स्कटल्यान्ड राम्रो टिम हो, जित्न अलिक गाह्रो छ थाहा थियो, तर 68 अल आउट बेजत। यस्तो पाराले त दुईचोटि ब्याटिङ गर्न दिए पनि 140 हान्दैन नेपालले। के भन्ने, आज मस्ट विन गेम थियो, अलि जित्नलाई गाह्रो थियो। के अरे स्कटल्यान्ड राम्रो टिम हो, तर अलिकति करेज हुन्छ नि, अलिकति आफ्नो ब्याटिङ स्किल्स हुन्छ, अलिकति करेज देखाउने काम आज कुनै पनि नेपाली प्लेयरबाट भएन। सत्यानाश, 68 अल आउट, के भन्ने। अब बलिङ 17मा 3बाट एक समय 90 कि 92मा 6 थियो, त्यहाँबाट 140 रन खानुहुन्छ तपाईँ। अब फिल्डिङ त्यस्तै, फिल्डिङबाट मात्र आज 26-27 रन दियो होला मिसफिल्ड गरेर। बाउन्ड्रीमा चौका रोक्न पनि पुरै हातको बिच बिचबाट छिरिरह बलहरू चौका, एक्स्ट्रा 13 रन त एक्स्ट्रामै गयो। धन्न आज लेफ्ट आर्म स्पिनर मनिषा उपाध्यायले त्यस्तो राम्रो बलिङ गर्दा गर्दै पनि नेपाल हार्न परेको छ। 4 विकेट ल्याएको थिइन् उनले, खेर गयो। र एकदमै दुःखद कुरा, पुरै सबै सिचुएसन मिलिरहेको थियो नेपालको लागि। स्कटल्यान्डले थाइल्यान्डलाई त्यस्तोसँग हराउनु, त्यसपछि जिम्बाब्वेलाई हराउनु र आज जितेको भए कस्तो मजाको साइत मिलेको थियो। सेकेन्ड गेममा त नेदरल्यान्डले त हराइदियो त थाइल्यान्डलाई। अब के गर्नु, आफूले जित्न नसकेपछि त सिद्धियो। र अब गेमको कुरा गर्ने हो भने नेपालले बलिङ टस जित्नु नेपालको लागि एकदमै ठुलो फाइदाको कुरा थियो। आज टस जित्यो नेपालले, राम्रो गर्यो जस्तो लागेको थियो। टस जितेपछि बलिङ पनि राम्रै गरेको थियो नेपालले सुरुवाती ओभरहरूमा। आज डेब्यु गराएको के अरे लेफ्ट आर्म स्पिनरले एकदम राम्रो विकेट ल्याएका थिइन् उनले, टप अर्डरलाई कर्ल्याप कुर्लप्पै पारिदिइसकेका थिइन्। स्कटल्यान्डको पहिला पहिलाको म्याचहरूमा राम्रो रन बनाउने यो सारा अनि कसलाई उनले आउट पारिसकेका थिइन्। पुरै नेपाल आज जित्छ कि जस्तो देखिरहेको थियो एक समय, र त्यसपछि मिसफिल्ड अनि त्यहाँबाट एक्स्ट्राहरूले गर्दाखेरि नेपालले रन बनाउन दियो स्कटल्यान्डलाई। र स्कटल्यान्डको आज ब्याटिङ डेप्थ पनि देखियो र चातर्जीले हान्नुसम्म हानिन्, अन्त्यमा आएर उनले 45 रन बनाइन् र नेपालले अलिकति धेरै, अलिकति त के भन्ने, धेरै मिसफिल्डहरू गर्यो नेपालले। एक्स्ट्रा मिसफिल्डहरू गरेर लगभग 40 रन त एक्स्ट्रा दियो भन्छु मैले आजको गेममा, र 140 रन बनायो, अल आउट भयो। अन्तिम ओभरमा लगभग 2 विकेट गएपछि स्कटल्यान्ड अल आउट भएको थियो र चातर्जीको एकदमै राम्रो ब्याटिङ। र अब हामीले जसरी नेदरल्यान्डसँग खेलेका थियौँ त्यहाँबाट अलिकति नेपालको चिङ्गारी अलिकति झिल्को, जितको झिल्को अलिकति बलाए जस्तो देखिएको थियो। त्यसपछि जिम्बाब्वेसँग नि जितेको थियो र के जित्ने त होइन भन्ने हामीलाई लागिरहेको थियो, तर नेपालको भने जस्तो भएन। सुरुवातमै हाम्रो सम्झना खड्काको एकदम राम्रो क्याच भन्छु म, त्यो एकदम ब्रिलियन्ट क्याच लिएकी थिइन्। र त्यसपछि अरू कुनै पनि अब हाम्रो प्लेयरहरू रनिङ गर्न नसक्ने हो कि अलिकति फिटनेस पनि छैन, पुरै मैदानमा देखिरहेको थियो फिल्डिङ गर्दाखेरि नै र ब्याटिङ गर्दाखेरि पनि। अब बिन्दु रावल कुद्दा प्याड लाएर कुद्नै नसक्ने जस्तो देखिएको छ क्या, प्याड लाएर कुद्नै असजिलो भए जस्तो देखिने। अनि त्यसपछि त्यस्तो देखेपछि त पूजाले एकदम अन्नेसेसरी सर्ट हानेर क्याच आउट भइन्। र त्यसपछि अरू कुनै पनि ब्याट्सम्यानले त्यसपछि त अरू कुनै पनि ब्याट्सम्यानको आशा पनि थिएन, केही चमत्कार होला जस्तो पनि लागेन। र नेपालले आज त एकदम बेजतै गर्यो भन्छु मैले। न त 20 ओभर खेल्यो, जम्मा 14 ओभरमै हामी ल हार्नलाई तयार भनेर गेम चढाएर गए जस्तो गेम खेलेको छ कि। अलिकति एउटा हारे पनि अलिकति फाइट गर्यो नेपालले, वेल प्लेड, गेम नजिते नि मन जित्यो भन्ने जतिको त हुनुपर्छ। त्यति पनि भएन, केही पनि जितेन नेपालले। न कुनै प्लेयरले अलिकति ब्याटिङ गरेर यसले त ट्राई गरेको थियो भन्ने खालको गेम आयो। बलिङमा एउटा सम्झना उपाध्यायको एकदमै राम्रो फर्स्ट म्याच चाहिँ गजब गरिन् उनले, उनको सेलिब्रेसन उहरू पनि राम्रो थियो। र हाम्रो आजको गेममा उपलब्धि भनेको यही सम्झनाको 4 विकेट, सीता राणा मगरको सिउ सेलिब्रेसन र अर्को पुरै यस्तो सेलिब्रेसन मात्र भन्छु मैले। हाम्रो नेपाली महिला टिमले अपर्च्युनिटी नपा होइन, प्र्याक्टिस पनि राम्रै पाएको हो। क्यानले राम्रो प्र्याक्टिस गराएको थियो नेपालको महिला टिमलाई पनि। के अरे टुर्नामेन्ट सुरुभन्दा अगाडि पनि एकदम राम्रो प्र्याक्टिस भयो। त्यसपछि त्योभन्दा अगाडि इन्डियामा गएर पनि गतिलै प्र्याक्टिस भयो र अलिकति गेम अवेरनेस भन्ने चिजै छैन नेपाली महिला टिममा। अलिकति गेमलाई डिप लगाउँ अनि क्लोज गरौँ, जितौँ भन्ने छैन। अब यो के भन्ने, रन रेटको चक्करमा विकेट गुमा भन्ने कि पुरै अन्नेसेसरी सर्ट खेलेर विकेट गुमाएको छ। अब के भन्ने, 68 अल आउट, 72 रनले पराजित र वर्ल्ड कप पुग्ने सपनामा पानी फेरेको छ। हामी कसैले वर्ल्ड कपको अपेक्षा त राखेका थिएनौँ, सुपर सिक्स पुग्ने सम्भावनामा पुरै पानी फेरिदिएको छ नेपाली महिला टिमले र एकदमै लज्जास्पदसँग हार्यो। अलिकति फाइटिङ स्पिरिट देखाउनु पर्ने थियो, त्यो पनि देखिएन नेपाली महिला टिमबाट। र अब हाम्रो ब्याटिङको कुरा गर्ने भने हाइएस्ट स्कोर 14 रहेको छ, दुईवटा ब्याट्सम्यानले 14, 10, त्यसपछि त नम्बर मोबाइल नम्बरको 1 2 3 4 भने जस्तो छ। अब अलिकति क्याप्टेनको अलिकति इन्जुरीले अझ धेरै कष्ट गरे भन्छु। अब इन्जुरी नभए भए पनि हामीलाई जित्नलाई एकदम मुस्किलै पर्ने थियो र हारेको छ नेपालले। अब कोच पाएको थियो, धेरै पछि कोच पाएको थियो, कोचले पनि अब कोच पाए पनि जित्न सकेन। र सीता राणा मगरले इन्टरभ्यूमा भनेकी थिइन्, कोच अलि ढिला आउनुभयो, कोच चाँडै आयो भए हाम्रो अर्कै छुट्टै स्टोरी हुन सक्थ्यो भनेर। अब मिडियामा आएर भन्ने, सेलिब्रेसन गर्ने, रिल बनाउने त्यो त अब छँदैछ, तर जहाँ पर्फर्मेन्स देखाउनु पर्ने हो त्यहाँ पर्फर्मेन्स नआएपछि के गर्ने? एकदम ब्याड रिजल्ट। अलिकति फाइटिङ स्पिरिट देखाएर अलिकति गेम क्लोज लया भए पनि हामीले अलिकति मान्थ्यौँ। त्यत्रो गेमहरू खेलिसकेका छ नेपाली महिला टिमले पनि र यो एकदमै यो हार अलिकति एक्सेप्टेबल लागिरहेको छैन क्या मलाई। अब हेरौँ के हुन्छ। कोचले अब सिकाएको थियौँ भन्ने, हामीले टेस्ट नेसनलाई जित्यौँ, जिम्बाब्वे जस्तो टेस्ट नेसनलाई जित्यौँ भनेर चोरीफुरी त भयो, तर जब अलिकति राम्रो टिम आउँछ अनि त्यसपछि त देखिहाल्यो लेभल। जिम्बाब्वेलाई सबले धोबी हरायो। जिम्बाब्वे यो टुर्नामेन्टको सबैभन्दा कमजोर टिम भन्दा पनि फरक पर्दैन। अब टेस्ट नेसन भएर अलिकति ऊ भए मात्र हो र अब हाम्रो आशा हो अलिकति कोचलाई लामो समय राख्न सकोस्। नेपाली महिला टिमको कोच जो हुनुहुन्छ उहाँहरूलाई अलिकति हामीले लामो समय राखेर अलिकति टिमलाई नयाँ यङ प्लेयरहरूले भर्ने, अलिकति फिटनेसमा ध्यान दिने हो भने नेपालको वुमन्स टिम पनि अलि स्ट्रङ हुन्छ। नेपालले महिला क्रिकेटमा पनि केही गर्न सक्छ भन्ने देखिरहेको छ। जो जो नयाँले खेलिरहेछन् त्यहाँबाट पनि हामीले देख्न सक्छौँ कि केही ट्यालेन्ट त छ भनेर। र अब पुराना खेलाडी दशौँ वर्षदेखि खेलिरहेको प्लेयरहरूलाई अब म्यानेजमेन्टले चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मेरो थट हो। अलिकति फिटनेसमा ध्यान दिनु पर्यो, अलिकति फिजिकल एक्सर्साइजहरू पनि गराउनु पर्यो। हामी एकदमै विक देखिरहेछौँ फिटनेसमा र त्यो गर्न सक्यो भने नेपालको महिला क्रिकेट अलिकति अलिकति होइन धेरै नै इम्प्रुभ हुन्छ। आज हामीले लगभग 25 रन जति त एक्स्ट्रा फिल्डिङबाटै गयो। अब क्याचहरू पनि हुने 50-50 चान्सहरू अलिकति त्यही फिटनेसले गर्दाखेरि नभइरहेको देख्न सकिन्थ्यो फिल्डमा पनि। र हेरौँ अब कसरी अगाडि बढ्छ क्यानले। अब नयाँ खेलाडीहरूलाई ल्याएर अलिकति एक्सपोजर दिन सक्यो भने चाहिँ केही हुन्छ कि जस्तो लागेको छ। र तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.